पनि कतै लगानी भएको देखिएको छैन। त्यसलाई पनि हटाउने आवश्यकता देखेँ के मैले। हामीले त 200 जम्मा गर्छौँ, 200मा 2 रुपियाँ प्रति महिना दिन्छौँ, के ब्याज पायौँ है? त्यसमा पनि ध्यान जाओस्, रनिङ ब्याजमा पनि ध्यान जाओस्। महिना पुग्दाखेरि ब्याज दियो, नदिनेले फेरि त्यसलाई 15%, अर्को महिना 20%, त्यसपछि साबाको पुरै 20% महिनावारी 2-3मा जान्छ त्यो हामीले हिसाब गर्दाखेरि। त्यसमा पनि एकदमै एकदमै कर्रो ब्याज भयो यो। अनि दोस्रो कुरा, समिति गठन गर्दा तपाईँहरूले चुपचाप गठन नगर्नुहोस् क्या, अरूलाई पनि एउटा दुईटा नयाँ राख्नुहोस् न, एउटा दुईटा त कहीँ न कहीँबाट नयाँ चाहियो नि। हामीलाई थन्का लाउने काम चाहिँ नगर्नु होला। एउटा दुईटा त कसै मलाई पद चाहियो भनेको होइन, कुनै एउटा त नयाँ राख्नु पर्यो नि, 3 कार्यकाल भयो। अनि चुपचाप तपाईँहरूको 11 जनाको मिटिङ, 11 जना हामी पुरानै स्थापित हुने भन्ने कुरा हुने, अनि यस्तो हामीहरूलाई बोलाउने कुरा टुङ्गिसके, त्यो काम पनि नहोस्। अब लाटा छैनन्, आफ्नो आफ्नो अधिकारको लागि सबैले बचत गरेर यहाँसम्म पुगेको संस्था हो के यो। यो चाहिँ एकदमै चित्त नबुझेको कुरो मलाई। धन्यवाद, यति हो, म यहाँ अगाडि बोल्न चाहन्छु।
साना किसान संस्थाले 50%मा अनुदान, आलु अनुदान पाइन्छ भनेर भनेको, अनि हामीले सबै अनुदान बिना जो पैसा तिर्यो, त्यही भएर के कुरा हो यो भनेर।
दिदीबहिनीहरूमा नमस्कार, अतिथिगणहरूमा पनि नमस्कार। मलाई जिज्ञासा लागेको कुरा के भने यहाँ चाहिँ नाफा देखाउँदा चाहिँ अत्यधिक देखाइन्छ, तर चाहिँ 100 रुपियाँ 150 रुपियाँमा चाहिँ नास्ता खर्च भनेर पुर्याइन्छ। अनि एउटा कुरा के भने हामी त यहाँ नजिक छौँ, हामी त खाना खाएर तत्काल घरबाट हिँडेर पनि यहाँ आउन सकिन्छ। जस्तो ज्वाङदेखि आउने दिदीबहिनी र खैरेनदेखि आउने दिदीबहिनीहरूलाई पनि एउटै त्यो खाजा खर्चले चाहिँ समावेश गर्न मिल्दैन कि जस्तो मलाई लाग्छ। अनि अर्को कुरा के भने अब बैठक हुन्छन्, मासिक बैठक अथवा अन्य के कुन कुन बैठकहरू हुन्छन्, खासै त्यति धेरै जानकार त म पनि छैन, तर त्यसमा के भने अत्यधिक आवश्यकतामा मात्रै तपाईँहरू चाहिँ बैठक बस्नुहोला। त्यो बैठकको भत्ता पनि धेरै भयो भन्ने दिदीबहिनीहरूको धेरै गुनासो आइरहेको हुना मैले चाहिँ प्रतिनिधित्व रूपमा गरेको छु, त्यो के कसो छ। अनि अर्को कुरा के भने आइसकेका छन् सबैबाट, यिनी कुराहरूलाई चाहिँ मन्थन गरी अब नयाँ समितिमा कमसेकम एक दुईजनालाई चाहिँ चान्स दिनुहोला भन्ने हाम्रो चाहिँ सुझाव हो। यही कुरालाई चाहिँ मनन गरिदिनु होला। धन्यवाद।